ल अहिले
पुक बनाएर यहाँ अब कम्प्याक्ट गरिँदैछ।
हजुर।
अब यो सिँढी यहाँबाट झर्छ फेरि एउटा सेक्सन, यो सेक्सन सेक्सन बनाएको छ। यो 22 मिटरको यो
22 मिटरको
त्यहाँबाट 22 मिटर छ अनि सेकेन्डमा हामी 33 मिटरको हामी त्यसो गर्दै गर्दै गर्दैछौँ।
चौतारासम्म।
यो 22 मिटर सिँढीको लागि अहिले यो सोलिङ यो सबै उहाँ राजेश दाजुहरू, दाहरू होइन, दिदीबहिनीहरू सबैले एकैछिनमा लगभग 2 घन्टा पनि लागेन यत्रो 22 मिटर सोलिङ गर्नु लागि छ।
सोलिङको काम। हजुर।
जस काम चाहिँ एकदम फास्ट भइरहेछ। आर्थिक हिसाबले अलिकति फास्ट नभएर मात्रै हाम्रो काम यो अलिकति अझ रिजल्ट देखिसकिन्थ्यो क्या।
सम्पूर्ण दाताहरूलाई धेरै धन्यवाद। र अब यता त्यता यो भयोभरको यो खोला नाला यो सबै ट्याङ्कीहरू यो सबै बनिने देश विदेशबाट नै श्रमदाताहरूले नै हो, उहाँहरूले भगवान् रूपी।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म आइसकेको छु यो श्रमदाताहरूले गर्दै गर्नुभएको काम देखेर पनि थाहा पाइसक्नु भएको छ। मौनता क्षेत्र आइसकेको छु। श्रमदाताहरू असिन पसिन यहाँबाट चाहिँ अहिले ढुङ्गासँगै यो ब्लकहरू ओसार्ने काम चाहिँ गरिराख्नु भएको छ र मौनता क्षेत्र जाने बाटो बनाउनका लागि यसै श्रमदाता दिदीबहिनीहरू जुट्नु भएको छ। नमस्कार दिदी। ल अहिले चाहिँ यहाँबाट यो ढुङ्गा यो ब्लक सबै ओसारेर माथि लैजाँदै हुनुहुन्छ। ल अहिले यहाँ भारी लगाइदिँदै हुनुहुन्छ। यहाँ दिदीबहिनीको टिम हुनुहुन्छ, माथि अवश्य पनि दाजुभाइको टिम हुनुहुन्छ र दिदीबहिनीले यहाँ ओसार्दै हुनुहुन्छ भने मौनता क्षेत्र जाने बाटो निर्माणको लागि दाताहरूले नै साथ सहयोग गरिराख्नु भएको छ र दाताहरूको साथ सहयोगले नै मौनता जाने बाटो चाहिँ निकै लामो समयको ग्यापपछि फेरि सुरु भइसकेको छ।
आउनु है।
अहिले यहाँ चाहिँ मिस्त्री टिमहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ यहाँ श्रमदाता दिदीबहिनीहरूले चाहिँ ढुङ्गासँगै टाली ओसारिदिने काम गरिराख्नु भएको छ र डिजाइनर सँगै यसको काम अहिले रामप्रसाद राई आफैले गरिराख्नु भएको छ।
माथि छ झोला मेरो। आमा होला कि कसलाई यहाँ माथि नै छ मेरो झोला, माथि नै यहीँ ल्याइदिनु। अब यता यतै जानु दिदी।
अहिले चाहिँ उहाँहरू यहाँबाट माथि जाँदै हुनुहुन्छ र के कति ढुङ्गा ओसार्नुभयो, सँगै के काम हुँदैछ माथि म तपाईँहरूलाई लैजानेछु।
हुन्छ लगाइदिनु।
ल अहिले चाहिँ यहाँ विष्णु दिदी सँगै यता हिरामाया गुरुङ आमा दुईजना हुनुहुन्छ, बिहानैबाट भन्दै हुनुहुन्छ र अहिले चाहिँ
हो।
पुरानो अध्यक्ष नै हुनुहुन्छ होइन, उहाँकै अगुवाईमा काम भइरहेको छ। अहिले के कति काम भयो, कसरी अगाडि बढिराख्नु भएको छ, थोरै जानकारी दिनु।
अगाडि त बढ्दैछ नानी, धमाधम। माथि त्यो बस्ने ठाउँ बनाइराखेको छ, यसो पानीमा अब उताबाट नै आउँछ, यताबाट जान्छ। यसो बुढाबुढी मान्छे अब कुदेर आउनु सक्दैन होला र एक ठाउँमा त्यहाँ ओत लागिवरी नै झर्ने, एकछिन बसिवरी नै त्यस्तो ठाउँ बनाएको छ भाइले।
हजुर। चौतारा।
चौतारा छाप भएको माथि छतर भएको अनि बनाउनु भएको छ। अनि यो बाटो अब मान्छेहरू लडेर यसो हात टुटेर यस्तो टाउकोमा चोट लागेर अनि त्यही भएर यो बाटो बनाउँदैछौँ हामी। अब राम्रै काम चल्दैछ, पैसा पनि दाताहरूले अलिअलि यसो खाजा खाने भनेर दिँदै हुनुहुन्छ, चल्दैछ। त्यस्तै हो धरानको श्रमदान, माननीय हर्क साम्पाङको दिमाग भिजन हामी त्यो फलो गर्दै हिँड्दैछौँ, निरन्तर चलिरहेको छ हाम्रो श्रमदान र चलाउनु पनि पर्छ देशको लागि, धरानको लागि, ठाउँको लागि।
निरन्तर छ र निकै लामो समय। हजुर।
हामीले घर बसेर मोबाइल कोट्याएर भन्दाखेरि ठ्याक ठ्याक क्यारम बोर्ड खट्या खट्या खेल्छ नि, त्यस्तो खेल्नुभन्दा त बरु यो एउटा ढुङ्गा छोयो भने देश बन्छ, धरान बन्छ, श्रमदान भन्ने त्यस्तो हुन्छ।
र मौनता क्षेत्र अब विशेष गरी तपाईँकै अध्यक्षतामा होइन तयार भयो र बाटो चाहिँ अलिक लामै ग्याप पछि फेरि सुरु भयो।
हजुर हजुर, त्यस्तै अब अलिअलि अर्को एउटा अलिकति प्रब्लम पनि भयो, त्यो फेरि अब त्यतिकै चुनावहरू के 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 आउँदाखेरि हामी अलिक पछि पैसा नि थियो तर अलिक पछि पऱ्यो। तर पछि भए पनि फेरि हाम्रो पुरानो दाताहरूले त्यो के भयो बाटो, अब मान्छे लड्यो अरे भनेर कोट्याउनु थाल्नुभयो, लु गर्नु गर्नु किन बनेन, किन पछाडि हो भनेर उहाँहरूले नि अब भन्नु सुरु गर्नुभयो।
किन बनेन?
हामीले नि काम सुरु गरिहाल्यौँ ल त भनेर।
त्यो अब भने चाहिँ सहज बन्दैछ।
हजुर
यहाँ अब चाहिँ ज्येष्ठहरू पनि जान सक्नुहुन्छ, सँगै बालबालिकालाई पनि सजिलो हुन्छ।
हजुर, बालबालिका अब सबै जानु सकिन्छ। खुर्किला बनाउँछौँ रेलिङ, अनि यसो रेलिङ मठाएर नि खुर्किला चढ्नुहुन्छ बुढापाका मान्छे, र त्यसले गर्दाखेरि हामीले त्यस्तो खालको बनाउँछौँ।
हजुर,
यो यस्तो खुर्किला खुर्किला पनि अनि दुईपट्टि रेलिङ त्यस्तो राखेर।
समाएर जान सक्नुहुन्छ।
हजुर
योभन्दा अगाडि चाहिँ धेरैजना यहाँबाट यो बाटोको अवस्था देखेर फर्किनु भएको छ।
हजुर, फर्क्यो। अब त्यो फेरि गरगरे ढुङ्गामा चिप्लेर लड्यो, अनि त्यो बुढापाकाहरू लडेर हात खुस्काएर कतै यताबाट घुमेर आउँदाखेरि र टाउको ठोकेर यो डिलमा त्यस्तो भयो अरे भनेर सुनेपछि अनि यसो त्यति एकदम उठुटी थियो, कसरी बनाउँ, त्यति बनाउनु पाए पनि जानुहुन्थ्यो त्यहाँ, सबै जान्थ्यो होला, राम्ररी सहजले जान्थ्यो होला भन्ने मनमा थियो मेरो चाहिँ।
हो। र अहिले अब तपाईँहरू यसरी जुटिराख्नु भएको छ, अब राम्रो बाटो पनि तयार हुँदैछ र सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ?
हजुर,
दाताहरूलाई के भन्नुहुन्छ?
अब दाताहरूलाई त के कुरै छैन नि। अब त्यत्रो मौनता क्षेत्रमा त्यत्रो ढुङ्गा एकैछिनमा म 5 पल्ट उफ्रिन्छु भन्दामै त्यत्रो पैसा पठाइदिनु भयो।
हजुर।
र अब अहिले पनि दाताहरूले नै यो सम्पूर्ण धरानको विकास र धरानको श्रमदान नै देश विदेशको दाता भगवान रूपी दाताहरूले चलाउँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद उहाँहरूलाई। सुनिमा पारुहाङले धेरै धेरै आशीर्वाद दिउन् र हामी सम्पूर्ण श्रमदाता दिदीबहिनी दाजुभाइले पनि उहाँहरूलाई धेरै आशीर्वाद दिनुहुन्छ। किनभने जस्तै यो धरानको विकासै देश विदेशको त्यही उसले चलिरहेको छ क्या, भगवान रूपी श्रमदाताले नै उहाँबाट पनि श्रम गरेर पठाइदिनुहुन्छ यहाँ पैसा, र उहाँहरूले नै गर्दाखेरि चलिरहेको छ यहाँ अहिले।
हो।
माननीय हर्क साम्पाङको भिजनमा हामी फलो गर्दै हिँड्दैछौँ र सम्पूर्ण दाताहरूलाई धेरै धन्यवाद। र अब यता त्यता यो भयोभरको यो खोला नाला यो सबै ट्याङ्कीहरू यो सबै बनिने देश विदेशबाट नै श्रमदाताहरूले नै हो, उहाँहरूले भगवान रूपी दाताहरूले नै खुसी लाग्छ उहाँहरूले त्यसरी पठाउनु भएको पैसा, र उहाँहरूलाई पनि धेरै धेरै आशीर्वाद लागुन्। हामी सम्पूर्ण श्रमदान गर्ने दिदीबहिनी दाजुभाइले उहाँहरूलाई धेरै धेरै आशीर्वाद दिनुहुन्छ र देशको लागि केही गर्नुभएको उहाँहरूलाई धेरै खुसी लाग्छ। उहाँहरूले त्यस्तो दुःख गरेर यस्तो कति डिग्री घाममा, यहाँ आज कति घाम लाग्छ हिजो र आज त्योभन्दा धेरै डिग्री घाममा काम गर्नुहुन्छ, पैसा पठाइदिनुहुन्छ। देशलाई सोचेर धरानको मात्रै नभएर कता उता दार्चुला कहाँ पूर्व पश्चिम उत्तर दक्षिणको भगवान रूपी दाताहरूले पैसा पठाइदिनुहुन्छ, खुसी लाग्छ, सम्झेर पठाइदिनुहुन्छ। केही गर्नुपर्छ यो देशलाई, हामीले केही योगदान गर्नुपर्छ भन्ने उहाँहरूको पनि मनमा जाग्यो। तर फेरि पनि जागोस् र उहाँहरूले पैसा दिनुहुन्छ आशा छ हामीलाई। अरू फेरि पनि अब यहाँ बाटो बनाउँदैछु, अब बाटोमा अलिक पुग्दैन कि जस्तो छ, अब पैसा चाहिँ आशा राख्दै यति भन्न चाहेँ।
हस्, धन्यवाद।
सम्पूर्ण भगवान् रूपी दातालाई चाहिँ धेरै धेरै धन्यवाद। र उहाँहरूलाई केही नहोस्, सुनिया पारुहाङले आशीर्वाद दिउन्, बस्ता ठेस हिँड्दा ठेस नलागोस्, बस्ता केस नझरोस्, त्यही हो मेरो चाहिँ आशीर्वाद।
हस्, अहिले भर्खरै मैले यहाँ हिरामाया गुरुङ आमासँगको कुराकानी जोडेँ र अब भयो भने चाहिँ म तपाईँहरूलाई यो बाटोको अवस्था देखाउँदै बाटोको काम कहाँसम्म कम्प्लिट भयो म त्यो पनि जोड्नेछु। र यो श्रम संस्कृति पार्कभित्र बनेको यो सुन्दर मौनता क्षेत्र पनि दाताहरूले बनाइदिनु भएको हो र निकै अगाडि नै कम्प्लिट भएर उद्घाटन पनि भइसकेको छ। र अहिले बाटोको अवस्था चाहिँ बन्न सकेको थिएन राम्रो र यो कारणले गर्दा पनि धेरैजना चाहिँ मौनता क्षेत्रसम्म आउनलाई चाहिँ सक्नु भएको थिएन। तर अब भने चाहिँ यसरी उहाँहरूले यहाँ बाटो तयार गर्दै हुनुहुन्छ र बाटोको स्वरूप पनि आइसकेको छ यहाँ माथि। र बाटो चाहिँ यो तलबाट बन्दै बन्दै माथि जान्थ्यो धेरै बाटो भने यो चाहिँ माथिबाट तयार हुँदै तल आउँदैछ। ल, अहिले यो बाटो गर्मीको कुरै नगरौँ होइन
गर्मी त भारीले होला।
है।
हजुर
के छ आजसम्म आइपुग्दा के कति काम सक्नुभयो? साताको 2 दिन मात्रै जोडिँदै हुनुहुन्छ होइन
हजुर। छेउ एक छेउ हुँदैछ होला सायद। हजुर, अब कति 100%मा 5% चाहिँ हुँदैछ कि डल्लै छ हेर्नुहोस् न यता।
है?
हजुर, माथि भर्खर टुप्पीमा अलिकति भइरहेछ।
डल्लै हजुर।
अनि अब त्यहाँ चौतारीहरू पनि बन्ने छ, यहाँ पनि एउटा बन्नु पापद्वार धर्मद्वार भन्छ नेपालीमा, त्यो बन्ने अरे यहाँनिर।
ए यो एरियामा चाहिँ हजुर।
हजुर, यो फिस ट्र्याक भनेर नाम राख्नु भएको छ, माछाको आकारमा हुन्छ अरे। अनि त्यहाँबाट चाहिँ अब पापद्वार धर्मद्वार चाहिँ ट्रिक लाएर छिर्नु पर्ने अरे, त्यो भनेर यहाँ अलिक ठुलो संरचना बन्छ।
ओहो,
त्यही भएर काम त भर्खर 5% मात्रै जस्तो लाग्दैछ मलाई चाहिँ, डल्लै छ।
अब धेरै ठाउँमा काम भएको कारणले गर्दा पनि अब यो ठाउँमा 2 दिन मात्रै तपाईँहरू होइन समय पनि दिन भ्याइराख्नु भएको छ।
हजुर हजुर, त्यो पनि भयो। अर्को कुरा अब मिस्त्रीलाई अरू दिन चाहिँ ठिकै हुन्छ, अरूले काम गर्दै गर्नुहुन्छ।
हजुर। हो,
हामीले त्यो अरू दिनको लागि ढुङ्गाहरू बालौटाहरू ब्लकहरू उसारेर ठिक गरिदिन्छौँ। अनि अरू बार चाहिँ मिस्त्रीलेहरू गर्दै गर्नुहुन्छ।
काम त कन्टिन्यू भइरहेछ।
कन्टिन्यू भइरहेको छ यहाँ मिस्त्रीको कामहरू भइरहेको छ।
श्रमदाताहरू 2 दिन आए तापनि मिस्त्री भने कन्टिन्यू हुनुहुन्छ।
हजुर, मिस्त्रीको काम हाम्रो डिजाइनरज्यूले अब उ गर्दै लगाइराख्नु भएको छ। अनि त्यही भएर हाम्रो त अब बिजी नि।
एकदमै व्यस्त हुनुहुन्छ है साताको सातै दिन।
हजुर, अब हजुर, अब 7 दिन भन्दा नि अहिले चाहिँ अलिकति हाम्रो माननीयज्यू मासतिर जानुभएको हुनाले अरू बार चाहिँ त्यति कामहरू छैन भनौँ न, वडा गर्नुहुन्छ।
हजुर।
हामी कन्टिन्यू गर्ने भनेको चाहिँ 5 दिन होला। अब नियमित अब पऱ्यो, अनि अरू दिन र यहाँ 2 दिन गर्दा 5 दिन चाहिँ पुरा हुन्छ होला सबै भेला पार्दा भन्दैछु म चाहिँ। हजुर हजुर, कन्टिन्यू लगातारै गरिराखेको छौँ हामी।
5 दिन चाहिँ कन्टिन्यू तपाईँहरू जोडिराख्नु भएको छ।
हजुर।
हस्, समय र जानकारीको लागि धन्यवाद है। यो अहिले भर्खरै मैले यहाँ कुराकानी गरेँ श्रमदाता दिदीबहिनीहरूसँगको कुराकानी पनि जोड्दै यो बाटो पनि देखाउँदै अहिले चाहिँ म आइसकेको छु। यो चौतारा तयार गर्दै हुनुहुन्छ यहाँ। मैले अघि पनि भनेको थिएँ दाजुभाइहरू चाहिँ यहाँ माथि हुनुहुन्छ, किनभने हेभी काम चाहिँ यहाँ माथि हुँदैछ। र यहाँ रामदाईसँगै राजेश दाजु हुनुहुन्छ। यहाँ चाहिँ चौतारा तयार हुँदैछ, कस्तो बन्दैछ भनेर योभन्दा अगाडि पनि रामदाईले भनिसक्नु भएको छ। डिजाइन उहाँको नै हो।
पछाडि को भयो?
र अहिले चौताराको आकार।
दुलो मात्रै बनाएको यहाँनिर अघि बन्द गरेर बनाएको।
नमस्कार दाजु।
नमस्कार नमस्कार नमस्कार। धरान अनलाइन मिडियालाई हार्दिक स्वागत गर्दछ हाम्रो श्रम संस्कृति पार्कमा
हस्, धन्यवाद दाजु। मौनता क्षेत्र जाने बाटोमा
मौनता क्षेत्र निर्माण अभियानमा।
के छ दाजु, अहिलेसम्म आइपुग्दा के कति काम भयो र यो देखिरहँदा अब यो सिँढी झर्ने हो या?
यहाँ सिँढी हुन्छ। हिजो यहाँ खाल्टो थियो होइन, आज पुरेर पाकपुक बनाएर यहाँ कम्प्याक्ट गरिँदैछ।
हजुर,
अब यो सिँढी यहाँबाट झर्छ फेरि एउटा सेक्सन, यो सेक्सन सेक्सन बनाएको छ। यो 22 मिटरको यो
22 मिटरको
त्यहाँबाट 22 मिटर छ। अब अनि सेकेन्डमा हामी 33 मिटरको हामी त्यसो गर्दै गर्दै गर्दैछौँ।
चौतारासम्म
यो 22 मिटर सिँढीको लागि अहिले यो सोलिङ यो सबै उहाँ राजेश दाजुहरू, दाहरू होइन, दिदीबहिनीहरू सबैले एकैछिनमा लगभग 2 घन्टा पनि लागेन यत्रो 22 मिटर सोलिङ गर्नुलाई।
सोलिङको काम। हजुर, आज।
एकैछिनमा पाक्लाक पुग्लो बनाएर ऊ दिदीबहिनीहरूलाई त अझ माथि मौनताको त्यो झार पनि गोड्नु लाग्छ। म त फेरि ठक्क मिलाइदिन्छु क्या, ट्याक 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 ट्याक, एकछिन पनि खेर नजाने हिसाबले।
हजुर
अनि अब आजको सक्यो, अब भोलिको लागि फेरि यहाँ म चाहिँ भराइसम्म बसेर यहाँ यसो हेर्दै होइन के के गर्ने भनेर। अब यो थाहा भइहाल्यो, एउटा चौतारा हुन्छ यहाँ होइन, यहाँबाट चाहिँ स्ट्रेट हुन्छ।
हजुर, चौतारा
सबैभन्दा कठिन चाहिँ हाम्रो यही नै थियो। अनि यो तल्लो सेक्सनमा हुन्छ त्यो टर्निङमा, त्यहाँ धेरै गाह्रो छ त्यहाँ।
हो। हजुर, अब हाम्रो यो देखिरहँदा यहाँ सिँढी बस्छ या के छ?
सिँढी नै हुन्छ, सिँढी हुन्छ, सिँढी हुन्छ अनि स्मुथ हुन्छ सिँढी चाहिँ।
सिँढी। हजुर,
त्यो स्मुथको लागि हामीले जमिन कटिङ गरेर होइन, नत्र त यहाँ यत्रो उचाल्नु पर्थ्यो होइन, अनि उता हुन्थ्यो बाङ्गोटिङ्गो हुन्थ्यो।
हो।
अहिले चाहिँ एउटै लेभलमा राखेर अब सर्लक्क यहाँ ल्याएको छौँ।
हजुर,
अनि अब यो माथि सिँढी दुई साइड वाल बस्छ, ब्लक बस्छ, अनि बिचमा हामी सिँढी क्यालकुलेसन गरेर कतिवटा जान्छ होइन। अनि त्यसको अब सुरु भइहाल्छ। यो सबैभन्दा पहिला यही नै सक्ने हो।
यसलाई चाहिँ कम्प्लिट गरेर
फिनिसिङ नगरे पनि त्यसको लगभग लगभग सिँढीको एउटा आकार दिएर अनि हामी बिस्तारो यता गर्छौँ।
आकार।
अब त्यो भएर दुईवटा सेक्सन मैले छुट्याएको कारण चाहिँ श्रमदाताले गर्ने, मिस्त्रीले गर्ने होइन। तर मिस्त्री अझै खोजेको यहाँ पाइएको छैन, यहाँ समस्या त्यस्तो छ क्या, अब मिस्त्री नै पाइएको छैन।
ओहो,
दुईजना मिस्त्री लगायो भने चाहिँ सहज हुन्थ्यो नि त भनेर। अनि अब यो सोलिङको कामहरू अब नर्मल यहाँ गाह्रो पनि म त भोलि सायद लाउँछु होला, भित्रको छ नि जमिनभित्रको चाहिँ त्यो चाहिँ गरेर अनि सोलिङहरू गर्ने चाहिँ लगभग लगभग त्यसरी नै रेडी हुन्छ यहाँको भनौँ न। त्यसो गर्दा के हुन्छ भने हाम्रो मिस्त्रीको कस्टहरू धेरै सेभिङ हुने।
हो।
अब यो अहिलेको यो 22 मिटर सिँढीको छ नि, यो सोलिङ गरियो, यो मिस्त्रीले लाउने भने लगभग लगभग 3 दिनमा पनि सक्दैन थियो।
हजुर, तर श्रमदाताहरूले केही घन्टामै।
2 घन्टा पनि लागेन, 2 घन्टा पनि लागेन। त्यो सकेर पनि अरू काम गरेर अब दिदीबहिनीहरूले ढुङ्गा बोक्ने होइन, ब्लक बोक्ने काम गरिराख्नु भएको छ। अनि त्यो सकेर पनि यो पुरेर पनि होइन, यहाँ नै खाल्टो थियो, यसलाई पुरियो।
हो,
अब यहाँनिर यति पनि गरिहाल्नु भयो आजै। यहाँ भयो 2 दिन पनि यहाँ कामै दिनु नसकेला जस्तो भइसक्यो यहाँ।
2 दिन।
अब डाङडुङ गर्ने कुरो भएन होइन। फेरि त्यो उहाँहरूको त्यो कति दुःख गरेर आउँछ यहाँ, टेम्पू भाडा तिरेर आउनुहुन्छ क्या उहाँहरू।
हो, उहाँहरू।
अनि त्यसो भएको हुनाले उहाँको आएर केही न केही होइन उपलब्धिमूलक होस् न, त्यत्तिकै काम ए यसो गर सफा गर भन्ने भए पनि होइन, सफा नै गर्नुपर्छ, कसैलाई देखियोस् भन्ने हो क्या।
हो, काम पनि केही अगाडि बढोस्। हजुर,
त्यसरी नै यहाँ काम बढाइनेछ। जस काम चाहिँ एकदम फास्ट भइरहेछ। आर्थिक हिसाबले अलिकति फास्ट नभएर मात्रै हाम्रो काम यो अलिकति अझ रिजल्ट देखिसकिन्थ्यो क्या।
हो, दाताहरू चाहिँ अलिक।
दाताहरू आउनु हुँदैछ, फेरि आउँदै नआएको भन्ने होइन,
हजुर,
दाताहरूले सहयोग गरिराख्नुपर्छ, आज पनि हुनुहुन्छ। त्यही भएर अब हामी एकछिनमा दाताको पनि हामी वाचन गरिहाल्छौँ। त्यस्तो छ।
नामहरू वाचन गर्नेछौँ।
नमस्कार। विशेष गरी हाम्रो मिडियाकर्मीज्यूहरूलाई धेरै धेरै धन्यवाद। अनि आज हामीलाई हाम्रो देवी बहिनीले, श्रमदाता देवी बहिनी हाम्रो ज्येष्ठ नागरिक पार्कमा चाहिँ 5000 खाजाको लागि दिँदै हुनुहुन्छ। त्यो भएको भएर उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, आशीर्वाद दिन्छौँ। हामीले दिएको आशीर्वाद पुग्नु पर्यो होइन, पाउनु पर्यो होइन।
चित्तको पुगोस्, सोचेको पुगोस् भन्दै हामीले हाम्रो टिमबाटै उहाँलाई धन्यवाद दिन चाहन्छौँ। ल धन्यवाद, ल पैसा दिनु। हजुर
श्रमदानमा पनि आउनुहुन्छ, यसरी सहयोग पनि दिनुहुन्छ है।
हजुर हजुर।
श्रमदाता पनि, श्रमदान पनि, पैसा पनि।
हजुर, हस्
उहाँले उता पनि ल्याउनु भएको रहेछ, यहाँ मौनतालाई पनि अब त्यहाँ चाहिँ लेखेर ल।
हस्, धन्यवाद। ल, अहिले चाहिँ खाजाको टाइम भएको कारणले गर्दा उहाँहरू यसरी
भइरहेको छ साथीहरू। ल माथि दाजुहरूले खाँदै हुनुहुन्छ।
खाजा पस्काउँदै हुनुहुन्छ।
कस्तो छ दाजुहरू? हात उठाइदिनु पर्यो मिठो छ भने। ल
खाजा आफै बनाएर लिएर आउनु भएको छ यसरी है, चाम्रे, आलुदम।
र यता चाहिँ यहाँ दिदीहरूले यहाँ बाँड्ने काम गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है, भागबन्ड गर्ने काम यति बेला यहाँ हुँदैछ। हेर्नुहोस्
श्रमदाताहरूले चाहिँ यस्तो गाह्रो गाह्रो काम गरिरहँदा होइन, खाजा चाहिँ कस्तो खानुहुन्छ होला भन्ने धेरैजनालाई जिज्ञासा। उहाँहरूले चाहिँ यो घरमा नै बनाएर हर केसमा लिएर आउनु भएको छ, चाम्रे, आलु यसरी।
भने मासु मात्रै आलुदम मात्रै भएको भए हुन्थ्यो।
हुन्छ, चाम्रे भात पनि खानु भन्नुहुन्छ, आलु पनि खानु भन्नुहुन्छ, माया गर्ने त धेरै धेरै धेरै।
हजुर हजुर, धेरै हुनुहुन्छ है। तपाईँहरूले यति धेरै दुःख गरिराख्नु भएको छ है।
माया गर्ने धेरै हुनुहुन्छ, त्यही भएर।
दुःखभन्दा पनि धेरै माया छ हामीलाई।
हो, तपाईँहरूले यदि आज निस्वार्थ रूपमा यति धेरै दुःख नगर्नु भएको भए त कहाँ यो माया पाइन्छ र, होइन र?
अलिअलि भए पनि दुःख पनि गरेको छौँ, तर माया गर्ने पनि धेरै हुनुहुन्छ र साह्रै खुसी लाग्छ।
गरेका छौँ है, धेरै हुनुहुन्छ है, खुसी लाग्छ है। ल हेर्नु साथीहरू, यति बेला असिन पसिन भएर यति बेला भर्खरै, तर अलिकति गल्ती भएछ आज।
ल, अहिले चाहिँ खाजाको टाइम,
यो आलुदम मात्रै चाहिँ सप्रेकै हो होइन, आलोचकहरूलाई चाहिँ फेरि अलिक बिग्रिया जस्तो छ होइन।
मसला बन्यो होइन,
उनीहरूलाई मन दुख्यो, मन दुख्यो नि।
मन दुःख हो है। श्रमदान गर्न जाँदा गर्ने भयो नि त फेरि दाजु। अब
उनीहरूलाई त के गर्नु छ, आलु चक्ला आलु खाइदिनु, आलु चक्लाहरू चाहिँ आलु खाइदिनु, हामी चाहिँ मासु खाने हो।
श्रमदानमा गएर खालि काम भन्दा पनि ढुङ्गा बोक्ने भन्दा पनि खाने काम हुन्छ भन्छन् क्या।
त्यो मान्छे चाहिँ यहाँ लिएर आउनु, 22 मिटर सिँढीको अहिले त्यो सोलिङ होइन, जम्मा जम्मै श्रमदाता आज मिस्त्री पनि काम गर्नु भएको छ है दाजुहरूले चाहिँ, मिस्त्री कामै सोलिङ सबै उहाँ फाइन।
हजुर। ए मिस्त्री पनि आज चाहिँ हुनुहुन्छ।
अहिले गएर त्यहाँ फोटो खिचेर हालिदिनु त्यस्तो मान्छेलाई चाहिँ त्यहाँ एकदम फाइन भनेर एकैछिनमा यहाँ कामै दिनु धौधौ भइसक्यो श्रमदाताहरूलाई।
ओ हुन्छ। कति काम भयो भन्ने कुराको चाहिँ थाहा हुन्छ। हजुर
रेस्ट गर्नुहोस् भन्दा नि मान्नुहुन्न, गरेको गरेकै है।
हजुर
अनि भन्छु क्या म चाहिँ, अब ठेक्का भए पो एकैचोटि छिटो सकेर झामझुम सकेर पैसा बाँडौँ भन्नु, यो त होइन ठेक्का त, बिस्तारो गरौँ, आजको लागि मात्रै गर्ने होइन, यो त अब धरानमा बसिन्जेल होइन यो गर्ने हुनाले बिस्तारो गरौँ भनेर भनिरहेको छु।
हजुर, होइन। हजुर हजुर
र अब प्रोजेक्ट हामीले आजै सक्नुपर्छ भन्ने होइन, अब यो दसैँसम्म सकियो भने चाहिँ दसैँमा छुट्टी, लामो छुट्टीमा घुम्न
हजुर,
घुम्न आउनेहरूलाई।
आउने पर्यटकहरूलाई राम्रो हुन्थ्यो होइन, किनकि हिजो आउनेहरूलाई पनि यो ठाउँ त नयाँ हुन्छ नि त फेरि भन्ने मात्रै हो।
ओहो,
सकिएन भने पनि त्यो कुनै प्रब्लम छैन, किनभने अब दिदीहरू होइन निकै अब उमेर पाएका दिदीहरू पनि आएर काम गरिराख्नु भएको छ। अब छिटो गर भन्ने कुरो नै होइन नि। त्यसो भन्नाले अब काम अब भोक लागिरहेछ होइन, म बिहानदेखिको अब बुधबार बिहिबार चाहिँ म खाना बिहान अब खाने कामै भने बिहानदेखि उठ्छु म, दाताहरूले पठाउनु भएको होइन आर्थिक सङ्कलन गर्ने।
हजुर,
अब यो प्रोजेक्ट सुरु भएपछि लगभग मेरो सुत्दै 2 बज्छ, किनकि उहाँलाई इन्क्वायरी हुन्छ होइन, उहाँलाई भनिदिनु पऱ्यो, भिडियोहरू म्यासेजहरू गर्नु पऱ्यो होइन, कन्ट्याक्ट त गर्नु पऱ्यो नि।
ओहो, पऱ्यो पऱ्यो,
अब बनाउँदैछ भने त्यत्तिकै त पठाइदिने होइन होइन, के के छ कसो छ भनेर उहाँहरूले पनि सोध्नुहुन्छ, त्यसको अब इन्फर्मेसन होइन मैले पनि दिनु पऱ्यो। त्यसो भएको हुनाले एकदम अहिले चाहिँ म
ओहो।
सुताइ पनि अलिक कमी।
र आज चाहिँ म मौनता क्षेत्र गइनँ र यहीँबाट तपाईँहरूलाई जोडेँ र बाटो सोलिङको काम सम्पन्न भएको छ र सिँढीको काम कसरी तयार हुन्छ अवश्य पनि भोलिको काममा पनि जोड्नेछु भन्दै सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद, सँगै श्रमदाताहरूलाई पनि धन्यवाद भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने म पनि बिदा भएँ। हस्त, नमस्कार।